ओके।
सुरुवाती समयमै नेपाल सानो देश भनेर भन्नुभयो। म पनि अहिले 40 वर्ष पुग्न लागेँ, मैले पनि त्यही पढेर यहाँसम्म आएँ। तर भूगोलका हिसाबले सानो देश हुँदैन भन्ने यथार्थलाई हामीले इजरायल लगायतका विश्वका देशहरू पनि हामीले उदाहरणका रूपमा हेर्न सक्छौँ। यसको अर्थ सानो देश तिमीहरू भनेर जसले हामीलाई डोमिनेट गरिरहेको छ उनीहरूको मनोबल बढाउने गरी र नेपालीहरूको घटाउने गरी यो किन पटक पटक आउँछ प्रबुद्ध व्यक्तित्वहरूबाट भन्ने।
होइन होइन, तपाईँले त्यो होइन, नो डोन्ट, होइन होइन, तपाईँले सानो देश भनेको compare to our neighbours, we are not small in size. Geography हाम्रो सानो हो, तर we have survived, we are one of the oldest countries in the world, so we are not small र we are considered. अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो। स्मल भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. Raw as a country, as an independent nation, it doesn't, geography doesn't count. So small भन्दाखेरि जियोग्राफीलाई रिफर गर भनेर प्लिज किप इन माइन्ड।
मन्त्रीज्यू, पछिल्लो समय कूटनीतिक छवि बिस्तारै खस्कँदै गएको हो कि नेपालको भन्ने छ, यसमा यहाँको भूमिका के रहन्छ? एउटा प्रश्न। अनि अर्को चाहिँ जस्तो बिपिन जोशीको कुराहरू छ, रुसी सेनामा गएका नेपालीहरूलाई फिर्तीको कुराहरू छ, यसमा यहाँको पहल के हुन्छ?
यस्तो हो बहिनी, अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he is safe and we can bring him back है। अब यसमा प्रिडिक्ट गर्न सकिन्न।
तपाईँले आज गर्नुभएको जस्तो पहिलो निर्णय गर्ने चलन छ मन्त्री आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नु?
आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो। के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go, र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ।
मैले एउटा अन्तिम प्रश्न गरेँ। नेपाल र इन्डिया बिचका सिमानाका कुराहरू, सन्धि सम्झौताका कुराहरू, इपिजीका कुराहरू पनि तमाम बग्रेकी छन् होइन? र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको भनिएको एकीकृत महाकाली सन्धि छ, त्यसका सम्बन्धमा पनि कार्यान्वयन पक्षका बारेमा पनि चर्चा चल्ने गरेको छ, आलोचना भनौँ या चासो राख्ने गरिएको छ। त्यसबारेमा यहाँले आज केही भन्न सक्ने केही छ?
अब यस्तो बाबु, पहिलाभन्दा अहिले we have more information. अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ। सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र border रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening.
यो कालापानी लिपुलेख लिम्पियाधुरासँग सम्बन्धित नक्साको विषय।
So यो पनि it's the same thing है। यो चाहिँ जियोग्राफी, जिपिएस एन्ड हाम्रो history will reach a resolution. अब अहिले I don't have a magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1,000 years है। Okay, thank you so much.